Hello everyone, Sewaro Sewang, welcome back to my YouTube channel. So guys, आज चाहिँ म बस्ती जाँदैछु। बस्ती चाहिँ किन गएको हो भने चाहिँ सानो कामले म र मेरो हस्बेन्ड चाहिँ बस्ती जाँदैछु। अन्तखेरि तपाईँहरूलाई पनि देखाउँछु हामी कहाँ जान्छु होइन, अन्त के गर्छु तपाईँहरूलाई पनि देखाउँछु अहिले बाटोमा। बाई बाई गाइस, अहिले भेटौँ। बाटो यस्तो छ। सो गाइस, हामी चाहिँ अब यहाँ बाटोमा छु। बाटो चाहिँ पुरा अप्ठ्यारो भएर चाहिँ साह्रो पार्यो होइन। के हेरेर
ऊ यता भनेको
यहीँ त
को चाहिँ
ल्याउने भनेको नानीलाई पनि।
चिल्ड्रेन पार्क।
गाइस, हामी चाहिँ अब पुग्नु आँटेको छु होइन। गाइस, अब हामी चाहिँ बोजूको घर पुग्न आँटेको छु। हामी यता बाजेकोमा आएको थिएँ, बाजेकोमा यता आएको थिएँ। अन्त अब चाहिँ बोजूकोमा जाँदैछु। एकचोटि तपाईँहरूलाई बोजूकोमा पुगेर तपाईँहरूलाई देखाउँछु ल, को हो बोजू भनेर देखाउँछु। अनि अन्त के गर्छु कसो गर्छु तपाईँहरूलाई पनि देखाउँछु गाइस। अहिले भेट्छौँ, बाई बाई। गाइस हेर्नुहोस् न कस्तो दामी दामी फुलहरू रहेछ हौ यहाँ। यो कस्तो मन पर्यो मलाई, यो कस्तो दामी दामी फुलहरू रहेछ। यहाँ चाहिँ मेरो बुढाले बाइक घुमाउँदैछ। अब यहाँबाट झरेर चाहिँ हामी ओह्रालो जानुपर्छ। अनि यहाँबाट ओह्रालो चाहिँ बाइक जानु साह्रो पर्छ नि त, त्यही भएर चाहिँ हजुर हजुर हजुर। अब चाहिँ हामी यहाँबाट ओह्रालो जान्छु, सेरी सेरी छ, त्यही भएर चाहिँ हामी बाइक यहीँ राख्छु। अन्त के भन्छ अहिले भेट्छु ल तपाईँलाई। ए कट भन्दैछ, देख्नुभयो साथीहरू? ए कस्तो मजाले है एउटा भए पनि
त्यहाँ अगाडि।
फुल हो कि के हो? यहाँ चाहिँ हेर्नुहोस् इस्कुसको यसरी लाग्छ मचान। यी यी भोलि पर्सि आउँदाखेरि यहाँ ड्याम्मै इस्कुस हुन्छ। अम्बो
यो चाहिँ के हो?
यो सागको यो बिउ
तोरी होइन?
साग हौ।
मस्टर्ड। वाइट
यो चाहिँ हो गाइस अर्किड। यता पनि छ हेर्नु ल, हेर्नु न कस्तो दामी दामी फुल।
सुनखरी फुल चाहिँ
यी यस्तो मलाई मन पराएको फुलको, मजा मजाको फुलेको रहेछ यता फुल है। गाइस हेर्नु न फुलहरू।
ए बोजू,
गाइस यता चाहिँ यस्तो हुन्छ इस्कुसको मचान।
यो आज छुट्टी छ कहाँ?
ए गाइस यहाँ चाहिँ छ माछाको कुवा, अनि यहाँ छ प्लान्ट।
आज कहाँबाट बसिरहेको रहेछ हौ? केटाहरू
गाइस यो चाहिँ हाम्रो माइजूले रोप्नु भएको फुलहरू रहेछ, मजा मजाको प्लान्टहरू।
कसै
कस्तो दामी दामी फुलहरू अम्बो।
कमलकाठ भनेको रहेछ हौ।
ए
अमेरिकन पनि भन्नु क्या। कमलकाठ।
सो गाइस अब हामी चाहिँ यहाँनिर
ला धुवा भयो है तिमीलाई।
बोजूलाई भेट्न आएको छु। बोजू चाहिँ यता हुनुहुन्छ, देखाउनु न।
आमा जाँदैछ,
आमा जाति नै हुनुहुन्छ। दबाई है। खासमा चाहिँ बोजूको घर चाहिँ यहाँ माथिल्लोपट्टि पनि हो कि, तर बोजू चाहिँ यहाँनिर एक्लै पकाएर खानुहुन्छ, मान्नु हुँदैन अरूले पकाएको, आफै पकाएर खानुहुन्छ। त्यही भएर चाहिँ दुध भात खानुहुँदैछ।
चिया खानुहुन्छ?
खाएँ, माइजूले दिनुभयो।
खायो?
हजुर खानु न, हुन्छ खानु।
ल उसले खाएँ।
पुरा धुवा।
ल है।
तिमीहरूले धुवाँ भयो नि।
हजुर।
माइला।
हँ?
माइला।
मैला हो नि, अनि सधैँ आउँछ नि।
हजुर, आगोले चिनेन अरे।
आगोले दिन होइन, भर्खर बनाएको कि धुवाँ जोड कम्तिँदो रहेछ। खानु मन लागेन हो।
हजुर।
अन्त अहिले केही खानु राति ढुङ्गी कोक्लाउँछ होला मलाई। अलिकति खुवाउँ भने दुध अलिकति थियो क्या, खाएको हो खल्लो।
गाइस, यहाँ चाहिँ इस्कुसको मचानै मचान छ। अब चाहिँ हामी अर्को मामाकोमा जाँदैछु। भोलि पर्सि आउँदाखेरि चाहिँ यहाँ ड्याम्मै इस्कुस फलेको हुन्छ फेरि। अनि हामी चाहिँ मामाकोमा गएको, अर्को मामाहरूलाई भेटिराख्नु पऱ्यो भनेर बल्ल बल्ल आउँदाखेरि चाहिँ अन्त त्यही भएर चाहिँ
अम्बो, यो रुख यत्रो भएछ हौ।
हामी जाँदैछु। कुन चाहिँ रुख?
पहिला हामी सानो कति वर्ष पछि
यो यता हेरिदिनु नि,
के भएको?
यहाँ यत्तिको त हुनु पऱ्यो नि त हौ। हेर्नुहोस् गाइस, इस्कुसको मचानै मचान छ। यहाँ चाहिँ ड्याममै इस्कुसहरू हुन्छ।
मुख जस्तोको माथि
उयो भइरहेको छ टिम्बुर, ऊ टिम्बुरको बोट ऊ पर
खै खै हौ,
हरियो देख्यो लुते।
हरियो त सबै हुन्छ नि।
सो गाइस, अब चाहिँ हामी यहाँबाट निस्केको। यहाँ इस्कुसको मुन्टा पनि हुँदो रहेछ। यहाँ रोडै रोडबाट चाहिँ हामी मामाहरूमा जाँदैछु। अन्तखेरि मामा र माइजू चाहिँ छ कि छैन, ड्युटी गएको छ होला। र पनि एकपल्ट हेरेर चाहिँ आउँछु, अनिखेरि तपाईँहरूलाई पनि देखाउँछु। यहाँ चाहिँ गोजीमा हात हालेर लजाउँदै नि।
उहाँ देखा न, मलाई पनि देखाएको
अम्बो रोहन, उयो के हो?
मृग।
मृग हामीलाई देखेर भाग्दैन त।
के को भएको छ?
ऊ गाइस, हामीले चाहिँ यहाँ मृग देखेँ, मृग देखेको राम्रो होइन भन्छ।
राम्रै हो आफ्नो।
ए मामा उता घाँस काट्नु हुँदो रहेछ नि।
मामा मृग उहाँ ऊ मृग।
उहाँनिर देखेँ गाइस मृग। गाइस अब चाहिँ सो गाइस भनेर पठाएछु मैले चाहिँ। गाइस अब चाहिँ म मामाको घर आइपुगेँ, अनि तपाईँहरूलाई पनि देखाउँछु ल को मामा भनेर। हेर्दै गर्नुहोस् होला मेरो भिडियो।
भन्नुभयो दबाई ल्याइदिन्थ्यो नि।
गाइस यहाँ चाहिँ हामी मामा माइजूकोमा आइपुगेँ। यहाँ रोहन बात मार्दैछ, यहाँ मामा माइजू। अनि गाइस अहिले भेट्छु ल।
हुँदैन। मलाई
सो गाइस हेर्नु न, यहाँ चाहिँ माइजूले अर्को माइजूले पनि दामी फुल रोपेको रहेछ हौ माइजूमा।
त्यो के गर्ने
ए
ठुलो खालको अरे कहाँसम्म भेट्छ भने यहाँ
कस्तो राम्रो राम्रो फुलहरू छ यता। गाइस यो चाहिँ डबल गजरा फुल हो। गाइस अब चाहिँ हामी मामा माइजूको घरबाट पनि निस्केको, अनि अर्को मामा माइजूहरूको घर जाँदैछु। यहाँ चाहिँ पुरा मृगहरू आउँदो रहेछ हौ। त्यही त कुकुरलाई खेदेर उतै पुऱ्यायो, आउँदैछ। सो गाइस अब चाहिँ हामी अर्को मामा माइजूको घर जाँदैछु, अनि तपाईँहरूलाई भेट देखाउँछु ल। अहिले को मामा माइजू भनेर त्यहाँनिर नानी पनि छ। को हौ
ल अहिले मामा छोरा।
नानी? अबै लुकेको अरे नानी। अबै को हौ? अबै को हौ? अबै कस्तो क्युट भएछ हौ नानी त, कस्तो क्युट भएछ हौ।
के
भाउजू भन, भाउजू भन। यहाँ त्यही हुनुहुन्छ हाम्रो माइजू।
सन्तोष मामा हौ।
नानी खोइ नाचिदेऊ त, छिटो अखै गरिदेऊ। भाइले बाइक कुदाउँछ अरे, लु छिटो कुदाऊ छिटो न। अबुई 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 नानीले बाइक कुदाउँछ अरे हौ। खोइ खोइ उल्टा कुदायो त हाम्रो नानीले त। भाउजू भन, भाउजू भन। सेवारो। विराट सेवारो। ए ल्या, विराट भनेर पठाएछु। नानी सेवारो, छिटो छिटो सेवारो गर। आ हुन्छ, बस्नु ल।
आमालाई दिनु ल।
हुन्छ, बाई। बस्नु ल।
ल ल।
हुन्छ, बाई।
के फेरि फोटो खिच्ने? सुतेर बसेर खिच्न हौ आया।
लु उठेर खिचिदिनु। बोजूले त यहाँनिर फोटो खिच्नुहुन्छ अरे।
आया आया भएको।
अब चाहिँ हामी घर गएको ल। कोसेली पनि पाइहालेँ, तर उकालो हिँड्नुपर्छ। अन्तखेरि कपाल पनि बाङबुङ भयो। यता चाहिँ पुरा जाडो रहेछ हौ, मलाई त पुरा जाडो भयो हौ। है रोहन? ल गाइस, अब चाहिँ हामी उकालो अघि त्यो सिँढी चढेकोमा चढ्नुपर्छ होइन। मलाई सोच्दै पुरा अल्छी लागिरहेको छ उकालो हिँड्नु हो। रोहनलाई भनेको नि मैले यता ल्याउनु भनेर बाइक, मानेन नि त रोहनले हो। त्यही भएर चाहिँ अब उकालो हिँड्नै पर्छ। अन्तखेरि अहिले के भन्छ, उकालो काटिसकेर भेट्छु तपाईँलाई। गाइस हेर्नु न हौ सिँढी, अल्छी लाग्दो सिँढी, अब उकालो चढ्नुपर्छ। अब चाहिँ एकैचोटि तपाईँहरूलाई माथि रोडमा पुगेर भेट्छु ल गाइस, किनभने उकालो हिँड्नु साह्रो पर्छ हो। ल गाइस, अहिले भेट्छु। गाइस, अब चाहिँ म बल्ल बल्ल यहाँ रोड पुगेँ। अन्तखेरि रोहनले त मलाई छोडेर कहाँ पुगिसक्यो, म त हिँड्नु सकिनँ। आया, बल्ल बल्ल रोड आइपुगेँ। अब चाहिँ एकैचोटि तपाईँलाई बाटोमा देखाउँछु ल, कहाँ पुगेँ भनेर। आया, बाई बाई गाइस। चाहिँ हामी घर पुग्यौँ। कस्तो जाडो रहेछ नि त घर। अहिले तपाईँहरूलाई एकैचोटि घरमा गएर भेट्छु ल गाइस। बाई। सो गाइस, अब चाहिँ हामी आधी बाटोमा पुगेँ। यो बाटोको नाम चाहिँ मलाई थाहा छैन। कहाँ हो भन्नु त रोहन?
कहाँ हो यो?
कहाँ हो कहाँ अरे होइन? अन्त के भन्छ, मलाई चाहिँ पुरा घाँटी दुख्यो नि त हावाले, त्यही भएर चाहिँ चुन्नी उयो गरेको। अन्त तपाईँलाई चाहिँ एकैचोटि म घर पुगेर भेट्छु ल गाइस, बाई। सो गाइस, अब चाहिँ म घर पनि आइपुगिसकेँ। अन्तखेरि चाहिँ आजको भिडियो यतिमै म इन्ड गर्दैछु। मेरो भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस्। अनि मेरो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोस् होला गाइस। ओके, बाई बाई, अर्को भिडियोमा भेटौँ।